राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले किसानहरूले सहज रूपमा मल पाउने अवस्था सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले रोपाइँका समयमा किसानहरूले हरेक वर्ष मल अभावको समस्या भोग्ने गरेको भन्दै यस वर्ष सहज रूपमा मल पाउने अवस्था सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको हो। कृषकको माग अनुसार रासायनिक मलको समयमा नै आपूर्ति गरी सहज रूपमा बिक्री वितरण गर्ने व्यवस्था गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति जयन्ती देवी राईले जानकारी दिनुभयो। बैठकले आगामी दिनमा नेपालमा नै रासायनिक मल कारखाना स्थापना गरी उत्पादन गर्ने गरी आवश्यक व्यवस्था गर्न समेत सरकारलाई निर्देशन दिएको छ भने जैविक कम्पोस्ट मल प्रयोग बढाउन तहगत सरकार र किसानसँग समन्वय गरी किसान प्रोत्साहन सचेतनाको कार्यक्रम अभियानका रूपमा सञ्चालन गर्न समेत नीतिगत व्यवस्था गर्न समेत सुझाव दिएको सभापति राईले बताउनुभयो।
बिक्री वितरण गर्ने व्यवस्था गर्ने। आगामी दिनमा नेपालमा नै रासायनिक मल कारखाना स्थापना गरी उत्पादन गर्ने गरी आवश्यक व्यवस्था गर्ने। रासायनिक मलको प्रयोगबाट माटोलाई त खत्तम नै गर्छ यो, साँच्चै भन्यो भने यो अमिलेपन चाहिँ बढ्न नदिने उपायको अवलम्बन र प्राङ्गारिक र जैविक मलको कम्पोस्ट पनि भनौँ यसमा होइन, जैविक कम्पोस्ट मल प्रयोग बढाउन तहगत सरकार र किसानसँग समन्वय र सहकार्य र किसान प्रोत्साहन र सचेतनाको कार्यक्रम चाहिँ सञ्चालन गर्ने। यो अभियानकै रूपमा स्थानीय तहसँग चाहिँ यो प्राङ्गारिक मल, कम्पोस्ट मल लाई बढी मात्रामा चाहिँ निर्माण गर्नेतर्फ चाहिँ हामीले एउटा नीतिगत रूपमा नै यसपालि चाहिँ अलिकति बनाएर अगाडि बढाउँ।
बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले आगामी रोपाइँसम्मका लागि पुग्ने मल उपलब्ध रहेको भन्दै त्यसपछिका लागि भने आपूर्तिका लागि प्रयास भइरहेको बताउनुभयो। जैविक प्रारम्भिक मललाई प्रोत्साहन गर्नका लागि नीतिगत सुधारका काम भइरहेको उहाँले बताउनुभयो। मन्त्री चौधरीले कृषि क्षेत्रमा रहेका कमजोरी पहिचान गरी सुधारका उपाय लागू गर्ने, कृषि सामग्रीको आपूर्ति अवस्था, वितरण प्रक्रियालाई सहज बनाउने काममा प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
ग्रस्त अवस्थामा छ भन्ने कुरा देखाइराख्नु भएको छ। हामी यसमा एकदम धेरै सिरियस लागिरहेछौँ। प्रत्येक दिन जस्तो हाम्रो रासायनिक मलको सन्दर्भमा कुरा भइरहेछ। हाम्रो एकदमै धेरै अहिले चाहिँ रोपाइसम्मको लागि चाहिँ हामीसँग मल उपलब्ध छ। त्योभन्दा पछाडि हाम्रो रोपाइ पछाडि चाहिँ राख्ने मलको लागि चाहिँ हामीले प्रयासरत छौँ। अर्को कुरा चाहिँ जैविक तथा प्राङ्गारिक कुरामा चाहिँ अहिले माटोको हाम्रो सरकारले 100 बुँदे सुदृढीकरणको कुराहरू ल्याएको छ। 100 बुँदे त्यो कुरा त्यसमा पनि हाम्रो चाहिँ मल लगायतका कुराहरू, जैविक प्राङ्गारिक कुराहरू चाहिँ त्यसमा परेको अवस्था छ। हामी त्यसमा पनि केही नीतिगत कुराहरूमा चाहिँ काम गरिरहेछौँ। त्यसको विस्तृत हामीले कसरी गइरहेछौँ त, जैविक र प्राङ्गारिकलाई कसरी महत्त्वपूर्ण दिन सकिन्छ। अर्को कुरा सोइल हेल्थ कार्डको कुरा छ। सोइल हेल्थ कार्डमा चाहिँ विशेष गरेर सोइललाई चाहिँ इम्प्रुभ गर्नको लागि अब जैविक र प्राङ्गारिक मलले नै हामीलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसमा पनि हामी लागिरहेका छौँ। बिउ बिजनको आपूर्तिको कुराहरू, किसानलाई प्रोत्साहन गर्ने कुराहरूमा चाहिँ विगतका दिनमा जसरी भयो त्यसलाई चाहिँ कहाँ कहाँनिर कमी कमजोरी भयो, कहाँ कहाँनिर चाहिँ हामीले सुधार्नुपर्ने कुरा छ, त्यसलाई चाहिँ हामी एकदमै धेरै सूक्ष्म अध्ययन गरिरहेछौँ। त्यो सूक्ष्म अध्ययन पश्चात केही न केही निर्णय निकाल्नेछौँ। तर यस वर्षको समस्यालाई मिटिगेट गर्नको लागि पनि हामी त्यसमा चाहिँ काम गरि नै रहेछौँ। यस अवस्थामा चाहिँ हाम्रा केही कहाँ छन् त डेटा बेसिसमा चाहिँ कुरा गर्नको लागि चाहिँ म सचिवज्यूलाई पनि टाइम दिनु नै हुनेछ। अनि अर्को कुरा चाहिँ जुन अहिले समितिले चाहिँ यो एकदमै धेरै सान्दर्भिक यो अवसरमा चाहिँ अहिले तपाईँहरूले यो मिटिङ राखिदिनु भयो, मलाई पनि सहजीकरण गर्न एकदम सहज भयो। हाम्रो कुरा चाहिँ के छ भने यति धेरै रासायनिक मलमा हामी गइसक्यौँ कि जसले चाहिँ हाम्रो चाहिँ फर्टिलिटी रेसियो नै एकदम धेरै कम भइरहेको छ। हामी सबैजना जनप्रतिनिधि छौँ, कहीँ न कहीँ जनतासँग जोडिएर आएका छौँ। मैले पछिल्लो समय चाहिँ अहिले एक महिनाको दौरानमा चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ कहीँ न कहीँ हाम्रो जनचेतनाका कुराहरू, कहीँ न कहीँ हाम्रो टेक्निकल समस्याहरू, अन्य कुराहरू त छँदैछ, त्यसको बावजुद पनि हामी एउटा जनप्रतिनिधि भएको कारणले कतिपय कुराहरू चाहिँ जनचेतना नभएको कारणले पनि हाम्रो रासायनिक मल अलिक बढी खपत भइरहेको छ कि जस्तो लाग्छ।
त्यस्तै मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले इरानमा युद्धका कारण टेन्डर भएका मल आपूर्ति समस्या भएको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य वृद्धि भएकाले यस वर्ष मल आयातमा चुनौतीपूर्ण रहेको भन्दै पर्याप्त रूपमा मल खरिद गर्न बजेटको समेत अभाव रहेको उहाँको भनाइ छ।
र अहिले हामीले मूल्य समायोजन गरेका छैनौँ, मूल्य समायोजन गर्नुपर्छ भन्ने कुरामा छ। तर कति गर्ने त? अब 157को किसानले त धेरै मार पार्नु पनि छैन हामीलाई भने अब यो हर्मुज बन्द भइसकेपछि हाम्रा सबै टेन्डरहरूको मल चाहिँ ब्लकमा परेको छ। जति पनि ठेक्का भएर कन्ट्र्याक्ट भएका छन्, अब कुनै 80-90मा भएको थियो, कुनै 100मा भएको थियो, कुनै हरेक टेन्डरको वाइज फरक फरक छ बढ्दै गएको अनुसारमा। तर ती सबै चाहिँ अब अहिले वेट एन्ड सीको अवस्थामा छन्। र हर्मुज खुल्यो भने हामीलाई मलको आपूर्ति हुन्छ र हामीले गरेको टेन्डरको सिक्वेन्समा हामीलाई फ्लोमा काहीँ पनि हामीले कमी गरेका छैनौँ मन्त्रालयको। तर खुलेन भने चीन सरकारले मार्च 14बाट मलको निर्यातलाई कम्प्लिटली बन्द गरेको छ उसले, र अरूले पनि अहिले मल छैन। भारत सरकारका पनि केही कम्पनीहरू बन्द भएको छन्। तर हामीलाई के भने भारत सरकारले करोडौँको कारोबार गर्ने हुनाले हामीलाई G2G प्रक्रिया अन्तर्गत हामीलाई केही मल दिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। उहाँ सकारात्मक हुनुहुन्छ र मलाई लाग्छ हामीले केही दिनमा खरिदको मेकानिजम मिलाउँछौँ। त्यो हुँदाहुँदै पनि अब मूल्य त उयो हो, 157को युरिया 150को डिएपी ल्याएर हामीले अब यो आर्थिक वर्षको बिचमा व्यवस्थापन गर्नु परेको छ। अर्थ मन्त्रालयसँग पनि चालुको सम्पूर्ण बास्केट सकिसकेको अवस्थामा यही मल किन्नलाई पनि 16 अरब पैसा हामीलाई अहिले चाहिन्छ। हामीले अलग त्यो टेन्डरलाई ब्लक गरेर यतातिर जाने भने हामीसँग विनियोजित रकम 28 अर्ब 60 करोडले पुगेको छैन।
बैठकमा समिति सदस्यहरूले रैथाने बिउको संरक्षण तथा किसानमा गुणस्तरीय बिउ बीजको सहज वितरण सुनिश्चितता साथै कृषि उत्पादनको निर्यातमा देखिएको असमानता हटाउन समेत सरकारको ध्यानाकर्षण गराएका थिए।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।